हेर, बिहान त कराइहाल्छ, बिहान त कराइहाल्छ नि।
आइहाल्छ नि। उयो।
हँ?
माथि माथि तल बाख्रा भाग्यो कि
होइन, दिउँसो।
ए बाहिर दिनु ल, यो खड्गे मामा घर पनि ध्वस्त भएको छ, यो सबै चिरेको छ मकान। हाम्रो घरको पुरै,
तार घर नै।
हाम्रो घरको चाहिँ बाहिरबाट देखिँदाखेरि चाहिँ सग्लै देखिन्छ, भित्र सबै चिरा परेर झ्याप्पै बस्ला जस्तो छ। यो टोलको घर परिवार सबैले आफ्नो घर छोडेर टेन्टमा बसिराखेको अवस्था छ। यहाँ पनि चिरा चिरा परेको छ मुनितिर। भित्र के छ भाउजू, सबै गएको छ?
सबै
तलको तल पर्खालहरू तोडेको छ?
चिरिएको छ।
अब के गर्नुहुन्छ यहीँ बनाउने अब?
अब त्यही छ, गर्नु पऱ्यो। अब छोरा साह्रो पनि भयो।
ल राम्रोसँग बस्नु होला, जान्छौँ हामी है।
हस् हस्, राम्रो गरेर लानुहोस् हामीलाई।
हुन्छ। यो सबै चिरा परेछ नि त
ऊ पर गएर हेर्नु त।
होइन, यो सबै आज यहाँसम्म
हजुर, उयो तल त चिरा फारे केही पनि छैन।
होइन, यो चाहिँ तलमा सबै चिरा परेको छ,
हजुर, हजुर, पर त थाङ पिलो केही पनि छैन।
सबै झनक्क आएको छ। यहाँबाट आएर यहाँ चिरा परेको यतिकै तल झर्छ फेरि। यहाँ चिरा छ नि त।
यो त ढल्यो भने अगाडिपट्टि पो ढल्ने रहेछ त है, अगाडिपट्टि ढल्ने रहेछ के।
यो त यस्तो पो छ, यसरी
त्यही त।
बर्खामा यहीँबाट जान्छ होला।
अब त्यतातिरको पाखा सबै नै गएको छ। यसो अब यहाँनिरबाट आउँछ होला। यहाँ पुरै लाइन लाइन पुरै छ। यो पुरै पाखा अब एकचोटि भड्क्यो भने यो घरमै जान्छ। के यस्तो यस्तो छ त्यहाँ हेर्नु त देवेन्द्र, पुरै त्यो त घरमा हेर्नु त।
त्यहाँदेखि
मेरो घरको यतापट्टिको पाखा हो। यो पर्खाल चाहिँ भत्किएन रहेछ है।
कुन यो माथि माथि सबै गएको छ त, माथिको टप मात्रै भत्केछ सबै।
अँ पुरै पुरै लाइन सबै हजुर। हजुर के छ भाउजू होइन, यो यसरी चर्किएको के गर्ने होला नि? कहीँ बारीतिर कतै चर्किएको छ। जान त भयो कि छैन? अलिक राम्रो हुँदैन। हामी जान्छौँ जग्गालाई लिएर, बस्ने ठाउँ छैन। जान त मन छैन नि, अब जानु पनि घर छोडेर त कहाँ जाने, सबै समाज यहीँ छौँ।
यत्रो घर छोडेर जानलाई के गर्नु?
ल भाउजू आइरहेको छौँ हामी।
अब हामी
अँ
अब
हजुर गर्नु
कस्तो लाग्ने कस्तो हुन्छ
त्यही त
अब छोराहरू कोही
उतै। अँ
म मात्रै एक्लै के
अँ
म त अहिले त्यसो केही काम गर्नु सक्ने के हुन्छ र भन्नुहुन्थ्यो कि म त्यता आएको।
होइन के ल है भाउजू। दाइ गयो गयो, के गर्नु अब? अँ त हेर्नु त सबै त्यहाँ पनि चर्किया छ होइन?
ऊ त्यो पर्खालबाटै भर्रै गएको छ नि, यहाँबाट आधी चर्केको छ।
दाइ बस्नु भएकोदेखि नै चर्केको छ सबै।
ओहो, कतिखेर लाग्यो
अब चिया खाने
दाइ घौसी आसी।
मान्छेहरूलाई नि एक दुई भित्र पठाइदिनु।
दाइ बजार पनि आउँछ है।
कस्तो पुरा दसैँको जस्तो मौसम भयो भने आज ठ्याक्कै चेन्ज भयो,
होइन, मौसम कस्तो राम्रो छ अब है।
पुरै चेन्ज भयो।
खुसी हौ। दाइको बिजोग भएछ है बिचरा।
हजुर हजुर।
आमामा मान्छे परेको त बिजोग हुने रहेछ।
दिउँसो राति हो त सिद्धो।
यो घर पुरै
गएको थियो नि
यहाँ पनि अब त्यस्तै हो, जग्गा बनाउने ठाउँै छैन अब।
यहाँ त पुरै गएको।
भाँसिएको छ दाइ त्यहाँबाट।
यस्तो राम्रो घर है।
अघि नै झट्का गयो नि थाहा भएन दाइ, अघि नै झट्का गएको थियो नि।
अँ अरे झट्का गयो अरे।
बजारसँग चालेको होइन।
बरु अन वो गाडीले सामान टेटो गुरुजी त हेल्प प्युरी।
गाडी सामान छ मिलन छ उसको अहिले पाल टिकट छ छोड्छ ए सन्ताइको रहर उसले ल
पुरै भाँसिसक्यो।
ज्ञानम दाइ घर तलबाट गएछ।
उताबाट नि गएको छ दाइ, उता झ्यालबाट नि गएको छ।
यो अस्ति मात्र हामीले चाहिँ यो कार्यक्रमबाट ल्याइसकेको वाल है, यसले भए पनि अलिक भरखेक गरेछ है,
अँ
हजुर हजुर हजुर
नत्र यो त गइसक्यो। अलिक अगाडि मात्रै गाविस मार्फत हामीले योजना ल्याएर गरेको हो नि।
हजुर पोहोर
ए यतातिर सबै छ्या छ्या परेछ।
भाँसिसक्यो।
ल एक मिनट एक मिनट है, यतापट्टि ठिक छ।
भित्र त गाह्रै भयो।
होइन मान्छे यो धुइँको चाहिँ यो देखेमा राम्रो भएर
हजुर
अनि अङ्क दाईको गुफा राख्दाखेरि नानीहरूलाई यहाँ ल्याएर त लुकाएछन्।
हो। ए भुइँचालोको बेलामा गुफा गाह्रो भएर सबै यहीँ ल्याएको।
अँ ए यो गाह्रो पनि गएको छैन आनन्द दाईको यो पुरै।
भित्र गएर कोठा गाह्रो नै गएको छ अहिले।
ए कोठा सोठा सबै गइसक्यो। हजुर दाइ।
हजुर
आएको अब मामा माइजू अब कहिले आउनुहुन्छ?
अनि तपाईँ त हिजै आउने कुरा थियो त भाउजू, हिजै आउने कुरा थियो त,
हजुर, ए आउँछु नि भाइ, कहाँ जानु र?
होइन अहिले आउँछ। अब अगाडिबाट हेर्दाखेरि यो दक्षिणतर्फी घर त राम्रो देखिन्छ, तर पछाडि यो पनि भत्केको रहेछ है।
हजुर पछाडि पनि भत्किसक्यो।
पुरै भत्किएको छ साइडमा पछाडि।
अब यो भाइनजार विनोदको पनि पुरै बिग्रिएको
गोपाल दाईको घर चाहिँ 12 गते नै गएको अरे,
हो 12 गते नै गएको,
12 गते नै गइसकेको।
12 गते गएको अरे। यो चाहिँ
12 गते गएको नि। अहिले कति भर्खर चाहिँ भत्काएर खानु निकालेको।
भत्काएर सामान निकालेको मान्छे थियो अरे होइन यहाँ त,
हजुर हजुर
केटाकेटी थियो अरे। अनि बस्दा बस्दै चाहिँ पर्खाल भत्क्यो भन्थ्यो होइन।
हजुर भन्नु दिन बलियो तर हजुर
अँ बाँचे होइन। सुरेन्द्र दाईको पनि एक तल चाहिँ खतमै भएछ, बाँकी पनि चिरा परेछ तलसम्म।
हजुर ए चिरा फेदबाटै चिरा परिसक्यो कि।
दाई एक मिनट यहाँबाट यसो गरेर।
हाम्रो घरमा तपाईँको हाम्रो दाइको घरमा हात हालेर पहिल्यै हातै पस्थ्यो क्या सुरु 12 गतेमै।
ए त्यो फाटेर
हजुर त्यतिखेरै हातै पस्थ्यो, यति हातै।
यता त जान सकिँदैन, यताको आधी बार्दली पनि लगेछ, सबै डाङडाङ डुङडुङ गएछ नि। ल घरहरू त अब के, तर यो घर चाहिँ बलियो रहेछ क्या अगाडिको पार्ट चाहिँ।
हजुर अरू घरभन्दा बलियो नि यो घर।
ए हाम्रो रामचन्द्र मन्दिर त पुरै गएछ एकछिन है।
यहाँनिर नि भीमसेनको मन्दिर थियो, कहाँ पुग्यो भीमसेनको?
रामचन्द्र मन्दिर पनि पुरै गएछ है।
रामचन्द्र मन्दिर
यताको पार्टी त्यहाँनिर त्यो घरभित्र राखेको थियो दाइ, त्यो मन्दिर चाहिँ होइन,
घरभित्रै हो सानो त्यो मूर्ति जस्तो मूर्ति चाहिँ थियो,
मन्दिर होइन मूर्ति थियो होइन,
यहाँनिर पूजा गरिरहेको।
होइन होइन उ त्यो चाहिँ हो।
अलि माथि नै हो त यो घर। माथि हाम्रो भुवा घर बलियो रहेछ, त्यो घर नै धुरी कुहेर अलिकति झरेको छ माथि तल, तल्लो त केही भएको छैन।
अलि होस गरेर जाउँ है दाइ,
सबैतिर उकिया ओहो यस्तो डेन्जर छ, अलिक छिटो आउनु छ। राति खरङ्ग हावा आयो भने पनि।
त्यही त हावाले लडाउला जस्तो भइसक्यो।
ए यहाँ रहेछ नि, मलाई एउटा चाहिँ यसो कस्तो राम्रो छ।
त्यही हो दाइ।
यो मैले यही खोजिराखेको।
अनि त्यो चाहिँ लाने भन्दै थियो अरे।
यो जे भए पनि मलाई चाहिँ यो पुरेर ढुङ्गामा पऱ्यो कि भनेर खोज्दै आएको यो चाहिँ।
ए यहाँ थियो,
यो चाहिँ मैले यहाँ हो कि यहाँ हो भनेर भनेको। ल रक्षा गरौँ। यसलाई अलिकति फोकस दिउँ। अब यहाँबाट त बाटो छैन हेर, योभन्दा अगाडि जान सकिँदैन
भीमसेनजी
सकिँदैन,
है। मैले हिजो त्योभन्दा माथि चाहिँ गएको छु,
योभन्दा माथि कताबाट?
योभन्दा माथि अब त्यहाँ त डर लाग्छ, जान सकिन्छ कि सकिँदैन। त्यहाँबाट नजाउँ होला है, अलि यहाँसम्म आउने होइन। अस्ति नै घर चाहिँ अहिले आउला जस्तो छ,
त्यही त होइन, घुरुक्क मात्रै गऱ्यो भने नि बर्बाद हुन्छ फेरि, सब धराप छ है।
त्योभन्दा अगाडि नजाउँ है।
नजाउँ नजाउँ,
हाम्रो
हाम्रो काकाको घर पनि टेढो परेछ यसलाई,
त्यहाँबाट जाने बाटै छैन। मैले हिजो भनेको एउटा टिमले यति सफा गर्नु पायो भने तर धरापमा नसकिने रहेछ।
सकिँदैन सफा गर्नु।
जोखिम छ क्या।
अब योभन्दा अगाडि जान सकिँदैन
खै त्यहाँसम्म चाहिँ जाउँ न
है।
हजुर
त।
यस्तो छ त्यो बाटो चाहिँ यसो उभिँदाखेरि त्यो जस्ता आयो भने झर्छ, फर्काउँदैन ल यताबाट
सकिँदैन।
सकिँदैन है।
हजुर
यहाँ पनि धेरै समय नदिउँ, डरै लाग्दछ।
मारी त हालिँदैन होला, टाप भाग्न सकिन्छ नि भरेर आयो भने।
होइन नजाने कि
म चाहिँ गएर आऊँ,
तिमी जाने भए म त्यहाँ कुद्दै गर्छु, तिमी यताबाट पख्नु न, म हेर्छु।
पर्दैन पर्दैन, होस् दाइ नजानु।
माथिसम्म त्यस्तै छ।
जा त तँ पनि जाने सँगै जा।
हुन्छ।
छ बाटो?
बाटो छ, जाम गर्नु सकिन्छ?
सकिन्छ सकिन्छ।
सकिन्छ, म आएँ।
कतै पनि त्यहाँ नसमाइकन जानु है।
जाउँ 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 जाउँ। तिमी आउन सक्छौ त?
सक्छु।
बिस्तारै है, कहीँ भुइँचालो नपरिकन
बल्ल पार गरेँ त्यो पनि।
यो एउटा ठुलो पहाड हो यो गणेश
यो चाहिँ धराप छ है अगाडिबाट फेरि।
स्थान धराप छ। यहाँ पनि म कुदिहाल्छु ल पर।
सकिन्छ त्यहाँ?